दर्शकवृन्द, यति बेला हामी स्याङ्जा जिल्लाको सिमाना रामदी घाटभन्दा थोरै नजिक रहेका छौँ र यहाँ ट्राफिक चेकजाँच के कसरी हुँदैछ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय मार्फत हामी अस्थायी प्रहरी चेकपोस्ट रामदीमा यहाँ ट्राफिक चेकजाँच गर्दैछौँ र हामीसँग यति बेला रमन बहादुर थापा हुनुहुन्छ, ट्राफिक प्रहरी सहायक हवलदार। उहाँको कमान्डमा आज हामी के कसरी यहाँ ट्राफिक चेकजाँच हुन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब आज यहाँ चाहिँ के के हेर्नु छ तपाईँहरूले खास गरी?
यहाँ हाम्रो यो गण्डकी प्रदेशकै सीमा नाका भएको कारणले गर्दा यहाँ उसरी लगभग लगभग सबै सवारी साधनहरू हामी उता माथिबाट हाम्रो तालुक कार्यालयबाट पठाएको रुटिन अनुसार हामी चेकिङ गरिरहन्छौँ, सोही अनुसार कारबाही गर्छौँ।
हजुर हजुर,
यता हाम्रो टिबिआरएस इन्ट्री त्यो कारबाही गर्छौँ। कारबाही गरिसकेपछि इन्ट्रीको लागि हाम्रो टिबिआरएस सफ्टवेयर हुन्छ, त्यसको लागि गल्याङ पठाउनु पर्ने हुन्छ। यता कारबाही गर्छौँ तर इन्ट्रीको लागि गल्याङ पठाउनु पर्ने हुन्छ डकुमेन्ट, त्यही पब्लिक गाडीको उसमा हालेर त्यता गल्याङ पठाउँछौँ। अनि उतैबाट डकुमेन्टहरू सेवाग्राहीहरूले जरिमाना परेका सवारी साधनका चालकहरूले गल्याङबाट लिनुपर्ने हुन्छ, गल्याङ ट्राफिक अफिसबाट।
हुन्छ, आजको चेक जाँच सुरु गरौँ है।
हुन्छ, हस्।
बिस्तारै जानु होला है।
दुईवटा हेलमेट लगाएर ठिक गर्नुभएको छ हजुरले, दुइटैको सुरक्षा भयो नि त, दुईवटा हेलमेट। ओहो, खै ल्याउनुहोस् त हजुरको डकुमेन्ट। तपाईँ आज पर्नुभयो जस्तो छ। सिट बेल्ट किन लगाउनु भएन हजुरले? कहाँनिर खोल्नुभयो सिट बेल्ट? कहाँनिर खोल्नुभयो? पारी। अनि पारीबाट आउँदाखेरि यहाँसम्म पनि तपाईँले लगाएर हिँड्नुपर्छ त। अनि खै बिल हजुरको? यस्तो मिस्टेक नगर्नुहोस् है तपाईँहरू बारम्बार। हामी त्यही भनेर तपाईँलाई सिट बेल्ट लगाएन, सामान बढी बोक्नुहुन्छ कि भनेर यहाँ ड्युटीमा खटिएको हुन्छौँ। अब तपाईँहरूले अनि त्यसै गरी गरेपछि अनि हामीले त फेरि कारवाही गर्नुपर्ने हुन्छ।
कारबाही गर्नु परिहाल्यो सर।
यदि कारवाही नगरेको खण्डमा अनि हामीलाई पनि प्रश्न चिन्ह आउँछ, के काम गर्छौ त्यहाँ यसरी हिँडिरहेछन् भन्छन् अरूले।
हजुर।
अब त्यो हुन्छ क्या अरे। अब तपाईँलाई सिट बेल्ट ठिक छ, त्यो तानेर देखाउनुहोस् त, ढोका खोल्नुहोस् त, मलाई ढोका खोल्नुहोस् त, कतै ल त्यो तान्नुहोस् त, ठिक रहेछ कि गलत रहेछ तपाईँको, म हेर्छु। यता छातीमा हाल्नुहोस् न, कसरी लगाउने त्यस के छ यो बिग्रिया छ र?
छैन, यो घरिघरि अड्किन्छ क्या आउँदाखेरि तान्दाखेरि।
यो बनाउनु पर्ने हुन्छ होइन, त्यो बनाउने पनि हजुरकै काम हो नि। आज यो गाडी नम्बर त्यो अब सबै रेकर्डेड भएको छ, अर्कोचोटि हजुरलाई कारवाही हुन्छ है, अप्ठ्यारो नमान्नु ल।
हुन्छ।
आज गर्नुपर्ने त्यहाँ इन्ट्री गरेर जानुहोस्। सामान बढी छैन होला के अरे? बिलमा यही छ के अरे। सिमेन्ट कति कति बोरा छ?
200 बोरा।
सबै हो 50 केजीको दरले?
हजुर।
ल हामी पछाडि पनि हेर्छौँ, तपाईँ इन्ट्री गरेर जानु। ठिकै छ। यसमा कति छ अनुमान भनिदिउँ न यतै के अरे भाइले। रोक्नुहोस् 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 रोक्नुहोस्। नमस्कार है हजुरलाई।
हजुर सर, हजुर नमस्ते।
के छ, कहाँदेखि आउनुभयो, कहाँ जाने अब?
हामी पाल्पादेखि हो सर, बुटवल।
मिर्मी हुँदै आउनुभयो?
हजुर सर, सब ओके छ सर।
के छ, कागजपत्र बोक्नु भएको छ? अनि हो लुकिङ ग्लास, तर हजुरको अरू लगभग लगभग ठिक छ होइन, एउटा स्टिकर राखे जस्तो लाग्यो मलाई मोटरसाइकल यता छ के अरे, यसले अर्काको ध्यान भङ्ग गर्छ होला सायद।
होइन, स्टिकर केही छैन सर, छर्लङ्गै हेऱ्यो भने चाहिँ त्यो अलिअलि छ,
अनि हेलमेट प्रयोग गर्ने, कागजपत्र साथमा बोक्ने, अनि मोडिफाई नगर्ने सवारी साधन है।
सब ओके छ सर। हेर्नु भयो देखाइदिउँ। मोडिफाई छैन सर।
यो हजुरको लागि हो।
हजुर हजुर हजुर, मोडिफाई हाम्रो केही छैन सर।
ठिक छ, तपाईँलाई जाने बुझेको कुरा। खै लाइसेन्ससम्म देखाउनुहोस् न। त्यस्तो हो, कतिपय यो ठुलो गाडीमा यस्तो च्यापेर लिन्छन्, यसरी नहिँड्नु होला।
होइन सर, हाम्रो त्यस्तो छैन।
यो स्टिकर नराख्नु है।
हेर्नु सर, यो हेभीको हो मेरो होइन, यो चाहिँ थप गरेको अर्कै छ।
मोटरसाइकल कता छ? ठिक छ।
हेर्नुभयो देखाइदिउँ, यही छ, अहिले आएको छैन।
त्यस्तो हो के अरे, सवारी नियम पालना गऱ्यो भने तपाईँ हामी सबैले गरेपछि सवारी दुर्घटना बाटोमा कम हुन्छ, अनि कम भएपछि त्यसमा हामी पनि सुरक्षित हुन्छौँ नि त। एबिएफजी ल लाइसेन्स त टन्न थुप्रै लिनुभएको छ। अरू गाडी पनि चलाउनुहुन्छ?
मेरो हेभीको छ सर, चलाउनुहुन्छ यही अब यति बेला गाडीमा।
चलाउनुहुन्छ कि लाइसेन्समा? ए ठिक छ। तपाईँलाई त अब प्रोफेसनल हुनु पऱ्यो क्या, व्यावसायिक हुनु पऱ्यो नि त हजुरले यत्रो धेरै लाइसेन्समा।
हजुर हुन्छ।
हस्, अनि अब कता पुग्दै हो?
गल्याङले बुटोल।
ठिक छ, तपाईँको यात्रा शुभ रहोस्। कागजपत्र साथमा राख्नु भएको छ हो, सधैँ यो सिट बेल्ट प्रयोग गर्ने होइन, जसले गर्दा हजुरलाई काहीँ केही नहोस्। यदि भइहालेको खण्डमा पनि यसले धेरै ठुलो राहत गर्छ। अरू हजुरको गाडीमा एयर ब्याग होला क्या अरे, त्यो त अब गाडी अनुसार कसैमा होला नहोला, यसले गर्दा धेरै हुन्छ। जुत्ता लाएर सवारी साधन चलाउने लगाउनु भएको छ, ठिक छ।
हुन्छ सर, एकदम सर। अफिसर यस्तो होइन, यस्तो हामी बुटोल पावर कम्पनी अफिसको गाडी हो।
तपाईँ हामीले थोरै थोरै सजगता अपनायो भने धेरै। हजुर, कुन अफिसको?
बुटोल पावर कम्पनी विद्युत अफिस यहाँ गल्याङ।
ए त्यहाँ गल्याङबाट यता नगरपालिकातिर जाने बाटो बिपिसिएल त्यहाँ म गल्याङबाट थाहा रहेछ अफिसमा त।
हजुर हजुर, बिपिसिएल गाडी हो। त्यसो गर्दा अब हाम्रो त अफिसमा चाहिँ सिस्टम एकदम कडा चाहिँ।
यसले छ थोरै पहाडको बाटो छ, दुर्घटना स्पिडले गर्दा हुनसक्छ।
हजुर
स्पिड अलि बाटो कमहरूले अलि घटाएर हिँड्यो भने म सक्छु भन्दा पनि अझ कमाइ के।
हो,
त्यसरी हिँडेपछि हरेक कुराहरू सुरक्षित हुन्छ, अरूलाई सुरक्षित, आफू सुरक्षित भएपछि अरूलाई त सुरक्षा गर्न सकिहाल्यो नि।
एकदम सर, जानकारीको एकदम धन्यवाद सर।
हस्।
अच्छे से लगाओ गाड़ी। नमस्कार, नेपाल में आपका स्वागत है। फिर गण्डकी प्रदेश में कहाँ से आए आप लोग? भाई लोग गोरखपुर से घूमने के लिए। कितना दिन का भन्सार है?
2 दिन के लिए।
ये रास्ते के बारे में कुछ मालूम है कि नहीं है हजुर का आपके? ये रास्ता कैसा है, क्या है?
पहाड़ी रास्ता है,
पहाड़ी रास्ता है, ऊपर खापड़ है, हाइट में चढ़ना पड़ता, इतना मालूम है। ठीक है, रुको थोड़ा। अब ये सुनो, आप लोग हमेशा वो तराई में समथल एरिया में चलाते हैं ना गाड़ी को, ड्राइव करते हो, लेकिन वही उसी तरह से यहाँ ड्राइव किया तो क्या हो जाएगा? हाँ, क्योंकि वहाँ तो स्पीड ज़्यादा ज़्यादा से ज़्यादा रोड ब्रोडन चौड़ा भी होता है। यहाँ क्या होता है, रोड साँगुरा होता है, फिर मोड़ ज़्यादा, गाड़ी फिर यहाँ चौड़ा चौड़ा आता है, ढीले ढीले आता है, लेकिन वो चौड़ा चौड़ा उधर होता है। इसलिए आप क्या करो, पहले बार स्पीड कम, वहाँ का चलाने से यहाँ का ड्राइव स्पीड एकदम लिमिट होना चाहिए, एकदम कम होना चाहिए। फिर टर्निङ में क्या करना चाहिए, आप नहीं लेन से जाना चाहिए, वो दूसरा गाड़ी को आगे देख के देख के जाना चाहिए, नहीं तो आपको यहाँ से इंडियन गाड़ी बहुत एक्सीडेंट हो के गया है, यहाँ क्रेन से खींच के भी लिया है बहुत। ये आप घूमना आओ, घूमो, वो आप सदुपयोग करो, आपका टाइम का इंजॉय करो, नेपाल में वही स्वागत है। लेकिन एक्सीडेंट का कारक मत बनो। आप यहाँ नेपाल में कंप्लेन क्या करता है आपको, इंडियन गाड़ी, नेपाली ड्राइभर इंडियन गाड़ी ज़्यादा से ज़्यादा रफ्तार जाता है और हमारा लेन से दूसरा का लेन से भी पेल के जाता है, इसलिए ये इंडियन गाड़ी को कहो, हम बताओ, बोलते हैं नेपाली ड्राइवर हमको, आपके लिए आपके कैफियत करते हैं। इसलिए हम आपको समझाता हूँ, स्पीड कम करो, जितना दिन का भन्सार है उतना दिन में लौटो, अपना भन्सार टाइम कितना है उतने दिन में इंजॉय करो और वापस लौटो। और ज़्यादा एक्सटेंसन कराने बैठना है तो वहाँ एयरपोर्ट में कता कता सम्पर्क करो, वही है। इन्ट्री हो चुका उधर देख लिया। आपका यात्रा शुभ रहिए, धन्यवाद। सर नमस्कार, कहाँदेखि आउनुभयो होला?
हजुर नमस्कार। हामी त पोखरादेखि अस्ति गएको।
कतिको स्पिड हिँडिरहनु भएको छ बाटोमा अनुमानित?
30, 30 40, 30 40 कि 45 कहिलेकाहीँ जान्छ, कहिलेकाहीँ।
30-40 45 त बढी हुनसक्छ है, त्यो कुरा विचार गर्नु। हजुर, पहाडको बाटो त्यो बढी हुनसक्छ, अनि त्यतिमा हिँड्नु होला, कागजपत्र साथमा राख्नु होला।
हजुर
अनि के अरे बजारको बाटोमा बच्चाहरू अनि साडा पशु चौपायाहरू हुन सक्छन्, त्यो पनि बिस्तारै हिँड्नु होला, डकुमेन्ट साथमै राखेर हिँड्नु होला। यति गरेपछि के अरे यो तपाईँ हाम्रो उद्देश्य के हो भने सवारी दुर्घटना कम होस्, तपाईँ सुरक्षित भएपछि अर्कोलाई बचाउन सक्नुहुन्छ नि त।
हजुर हजुर
हस्, सकिन्छ भने त मिल्छ भने तपाईँ पनि हेलमेट प्रयोग गर्नु होला, पछाडि बस्नेले उ गर्दा नि अझ राम्रो है त।
हजुर हजुर हजुर।
हस्, शुभ यात्रा।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
चेतबहादुर थापा।
चेतबहादुर थापा। अलि यता गर्नुहोस् त, तपाईँले पेटी किन बान्नु भएन त?
भर्खरै खोलेको हजुर।
कहाँनिर? यहाँनिर गाडी कम गर्ने होला।
यहीँ। हजुर हजुर, यहाँ
मान्छे कतिजना राख्नु भएको छ?
मान्छे हजुर ठ्याक्कै 15 जना होला।
हजुरको कति 16 सिटर हो? उता हेर्दै हुनुहुन्छ, ठिक छ। सिट बेल्ट सधैँ प्रयोग लगाउनुहोस्।
होइन, भर्खरै खोलेको सर।
यसले मैले बुझेँ, खोलेँ भनेपछि अब त्यहाँ भाइले रोक्दै थियो, खोल्नुभयो होला। अनि सिट बेल्ट अनिवार्य प्रयोग गर्नु होला।
हजुर हजुर, एकदम जहिले पनि रेडी हो।
अनि स्पिड कम, पहाडी एरियामा अब हाम्रो जस्तो यत्रो स्पिडले धेरै दुर्घटना निम्तिन्छ क्या, भन्नै सकिँदैन।
हजुर हजुर हजुर
प्रमुख कारक स्पिड नै हो मेरो बुझाइमा, स्पिड नै हो। स्पिडले गर्दा धेरै दुर्घटना हुन जान्छ। अनि आफू सुरक्षित भएपछि अरू सुरक्षित।
हजुर,
अनि अरू गाडीसँग प्रतिस्पर्धा गर्न हुँदैन। हेर्नुहोस्, ऊ अगाडि गयो, त्यसले मान्छे पाउँछ, गइहाल्छ, अनि मेरो कम पर्ने, मैले मान्छे पाइनँ भन्ने सोच्नुहुन्न। त्यो त मान्छे त आफ्नो भाग्यमा जति छ, ऊ पछाडि आउने मान्छे पनि उताबाट आयो। यही हो, सवारी नियम पालना गरिदिनु होला।
एकदम एकदम।
तपाईँको नाम के अरे? भुलिहालेँ मैले।
चेतबहादुर थापा, बोलाउन पनि विजय हो।
विजय बोल्छन् तपाईँलाई। त्यो हो के अरे। अनि के अरे भन्सार के बिल बिनाको सामान नल्याइदिनु होला। अब यति हो तपाईँलाई भन्ने।
हजुर हजुर, हस्, एकदम
हजुरलाई धेरै कुरा थाहा छ के अरे।
हजुर, एकदम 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 सर, एकदम हो,
हामीले भनेको के अरे मोडरेट काम, सम्झाउने काम के, थाहा भएको कुरालाई पनि फेरि भन्ने, फेरि भन्ने, फेरि भन्ने हो। यसरी भन्दाखेरि भनिरहेको दिमागमा गइहाल्छ क्या, बारम्बार बारम्बार भनिराख्यो भने दिन्छ।
एकदम मजाले
हुन्छ, हस्, ट्राफिक नियम पालना गरिदिनु होला, दुर्घटनाबाट बचाउँ र ड्राइभिङ लभर, ड्राइभिङ लभर।
हुन्छ। हस् हस्, एकदम हस्, धन्यवाद।
नमस्कार, कहाँ से आयो? नेपाली बुझ्नुहुन्छ? ए, कहाँबाट आउनुभयो? पोखराबाट। के सामान लिएर जानुभएको थियो? हजुर, फलफुल मात्रै। कुन ठाउँबाट? बुटोलबाट लिएर आउनुहुन्छ कि कता? भन्सार, कृष्णनगर भन्सारबाट? अब तपाईँले सामान ल्याउने बेला अब माथि नल्याइदिनु होला है। अहिले के छ पछाडि हजुरको गाडीमा सामान? हजुर, अहिले के छ? अहिले केही छैन, खाली हो। बढी सामान नल्याइदिनु होला। यता तौलको हिसाबले पनि नल्याउने, अनि माथि पर्ने गरी पालले कस्ने गरी त्यो त्यो डन्डा उ छ नि हजुरको डन्डा, त्यो बोडीभन्दा माथिसम्म पर्ने गरी नल्याउनु होला। त्यसरी ल्यायो भने के हुन्छ भने त्यो ट्राफिकले चिट काट्छ, हजुरलाई थाहा होला। अनि अर्को कुरा स्पिड नगुड्नु होला। तपाईँ मेरो सामान बिग्रियो समयमा पुर्याउनु पर्छ भनेर बरु 1 घन्टा लाग्ने ठाउँ 2 घन्टा 3 घन्टा पछि पुग्दा केही फरक पर्दैन। बाटोमा केही भइहाल्यो भने त्यसपछि त्यो सामानको भन्दा क्षति तपाईँलाई, त्यो गाडीको क्षति, मानवीय क्षति, त्यसले बढी घाटा गर्छ तपाईँलाई। त्यही भएर यो कुरा उ गरेर पहाडको बाटो खाल्डाखुल्डी मोड धेरै एकदम स्पिडमा ध्यान दिनु।
एकदम।
दुर्घटनालाई हामीले कसरी हुन्छ घटाउने हो जसरी पनि, किनभने तपाईँ यतै गुडिरहने होला कि मुगलिनबाट गुड्नुहुन्छ?
नहीं, यही रोड है, यही बाटो वो नरिवल पानी हो, अनार हो, ये सब।
ए रोड हो, सधैँ गुड्नुहुन्छ? के के सामान बोक्नुहुन्छ? नारियल पानी। ए ल ल, शुभयात्रा, बिस्तारो है।
पर्यटन कार्यालय पोखरा।
ए पशु प्रजनन भन्नाले यो अन्तर्गत पऱ्यो कि परेन? यो कार्यालय पशु पन्छी अन्तर्गत परेन है, फरक पऱ्यो। के छ, लाइसेन्स बोक्नु भएको छ? हेरौँ न। हजुर कहाँदेखि आउनुभयो?
हामी पोखराबाट, हामी बुटोल।
अब कता जाँदै? बुटोल जाँदै। दुईवटा हेलमेट लाउनु भएको छ, राम्रो कुरा। एउटा चिसो पनि छेक्छ, अन्त बाहिर केही भइहाल्यो भने त्यसले पनि धेरै ठुलो सेफ्टी गर्छ। अनि अर्को कुरा, अब हामी सरकारी कर्मचारी हो क्यारे, यताउति जान कहिलेकाहीँ हतार हुन्छ, तपाईँ हामी सबैलाई उ गरेर यस्तो मानेमा के अरे हामीले स्पिड जानु हुँदैन, हतार भयो नि बरु ढिला होस् तर सुरक्षित होस्। हामी सरकारी कर्मचारीले के गर्ने, अरूले चाहिँ ड्राइभिङ गर्छन्, सबैले गर्ने हो है, फेरि हामीले मात्र होइन। तर हाम्रो चाहिँ कर्मचारीको हकमा स्पेसल्ली सेफ्टी ड्राइभ, सुरक्षित ड्राइभिङ हुनु पऱ्यो क्या हाम्रो। अझ हामी उहाँहरूभन्दा अझ सबै हुन सजग, सबै सजग हुने हो, अझ हामी बढी सजग भएर हिँड्नुपर्छ। यसले गर्दा देशव्यापी दुर्घटनाबाट हामीले अरूलाई पनि बचाउनु छ, आफू सुरक्षित भएपछि बच्नु छ। त्यही हो, बिस्तारै जानु होला, राम्रो कुरा। EBJ2 धेरै लाइसेन्स त धेरै लिइसक्नु भएको रहेछ। ल ल हुन्छ, ल हस्।
सर नमस्कार सर, बोलो।
कैसे हो, आराम हो? कहाँ से आयो अभी आप? नेपाली बुझ्नुहुन्छ?
नहीं, हिंदी हिंदी।
नेपाली आउँदैन
वो उनको आता है, उनको आता है।
उनको? ए ठिक छ, मलाई त तपाईँसँग कुरा गर्ने हो कि। ठिक छ, आउँदैन भने आपको स्वागत है नेपालमा।
अच्छा ठीक है।
कितने के अरे कितने ले 25 लेके आयो?
ये 25 25, हाँ।
कितना सीटर का कैपेसिटी है गाड़ी का?
वो ये 32 सीटर।
32 सीटर है, 25 लेके आए, इसलिए
हाँ, 25 और स्टाफ है समझो दो तीन।
आपके गाड़ी में एक्स्ट्रा सीट खाली भी है।
हाँ, एक्स्ट्रा सीट खाली है।
हाँ ठीक है, ये मैंने कहने का मतलब ये सीट से ज़्यादा आदमी मत करो, ओवरलोड मत करो, और डॉक्यूमेंट आपको साथ में रखो।
हाँ, ओवरलोड मत लेकर। हाँ हाँ।
और ये आपका इंडिया का जैसा समतल एरिया का जैसा तराई का जैसा यहाँ रास्ता नहीं है ना, रोड नहीं है ना, इसलिए यहाँ टर्निंग ज़्यादा है, ये रोड न्यारो थोड़ा छोटा है, इसलिए यहाँ क्या हो सकता है वहाँ के तुलना में यहाँ दुर्घटना होने के प्रबल चांस ज़्यादा चांस होते हैं।
हाँ हाँ हाँ, थोड़ा छोटा है, छोटा है। बराबर है, ज़्यादा चांसेस है, हाँ।
इसलिए आप गंतव्य में, डेस्टिनेशन में आप पहुँचो, लेकिन सुरक्षित पहुँचना चाहिए।
बराबर है।
इसके लिए क्या करना चाहिए, आप स्पीड कम करो, और कोई गाड़ी आगे से आता, बड़ा गाड़ी चौड़ा गाड़ी आता, आपने साइड में लगा के थोड़ा ब्रेक मार के रोको, उसको जाना दो।
हाँ हाँ हाँ,
फिर के अरे दाहिने बाएँ ध्यान, ये पहाड़ का एरिया है, दाहिने बाएँ अच्छे से ठहर के दाहिने दाहिने बाएँ मत देखो चालक, आपका ध्यान रास्ते में होना चाहिए।
बराबर, हाँ सीधा रास्ते पे, रास्ते पे सीधा।
हिंदी में कहा है ना, नजर हटी तो दुर्घटना घटी हो, वो हो सकती है।
हटी दुर्घटना बराबर।
ये हमारे समझाने का काम है, आप इसका पालन करना आपका काम है, ये समझाने का हमारा काम है।
हाँ ठीक है,
हाँ, ये कर्तव्य पूरा करना चाहिए। फिर क्या होगा, आपका जर्नी सक्सेस होगा और रास्ते में कुछ घाटा भी नहीं होगा, आपके लिए अच्छा ही होगा। धीरे पुगो लेकिन सुरक्षित पुगो। और ये भन्सार का कितना टाइम है वो टाइम पे आप वापस लौटो। ज़्यादा ज़्यादा उधर ठहरना है तो एक्सटेंस करो, कहाँ करना है क्या करना है, किसको कैसे माध्यम से होता है वो थप करो, फिर वो करो है त।
हाँ ठीक है, ठीक है, चलेगा सर।
ल कहाँदेखि आउनुभयो सर?
बुटोलबाट।
सवारी नियम के अरे हजुरहरूले हामीले सबैले पालना गर्नु पऱ्यो क्या अरे, त्यसरी जसले गर्दा दुर्घटना कम होस्। अब यहाँ पहाडको बाटोमा हाम्रो मुख्य रूपमा स्पिड कम, हामीले भन्ने प्रायः धेरै सबै गाडीलाई त्यो शब्द छुट्दैन हाम्रो, हामी रोकेपछि त्यो गर्नु होला है। अरू सुरक्षित, अब तपाईँ एकजना सुरक्षित भएपछि यसमा सवार हुने यात्री सुरक्षित, बाटोमा हिँड्ने अरू मान्छेहरू सुरक्षित, गाडीमा आउने सुरक्षित, अरू चौपाया छाडा चौपाया सबै सुरक्षित, कागज बोकेर गरी जानु होला। ल हजुरको धेरै टाइम लिन मैले, हस् त ल।
मेरो सल्लाह चाहिँ के छ भने यो पहाडको बाटोमा टर्निङ बढी हुन्छ।
भन्नुहोस् भन्नु। हजुर हो
टर्निङ बढी हुँदाखेरि टर्निङमा गाडी बिग्रिया हुन्छ।
हजुर
ठ्याक्कै 81 अगाडि जाँदा गाडी बिग्रिया हुन्छ, ब्रेक 81 लाउनुपर्छ, अझै उतैबाट गाडी पेलेर आएको हुन्छ होइन।
हजुर।
गाडी बिग्रेर बनाउँदाखेरि त गाडी मर्मत गरिरहेछ भनेर गाडी बेच्दाखेरि राख्छ नि टल्किने कुराहरू, केही फ्लोरेस केही अगाडि त राखिदिनु पऱ्यो नि त।
फ्लोरोसेन्ट त्यस्तो हो।
टर्निङमा 81 गइरहेको हुन्छ, उताबाट गाडी आएको भने गाडी बिग्रिएको हुन्छ। अब एउटा कुरा अनिवार्य रूपमा चाहिँ गाडी बिग्रिया छ, केही प्रब्लम छ भने बाटोमा चाहिँ सतर्कता केही राख्नै पऱ्यो कि अनिवार्य रूपमा।
राख्नु पर्यो। अब
त्यो यदि भएन भने जस्तै मेरो गाडी बिग्रियो मैले राखेँ भने, जस्तै मैले राखेँ भने मेरो गाडी बिग्रियो मैले बाटोमा राखेर गएँ भने मैले पछाडि केही राखेन भने मलाई फाइन राख्नु पऱ्यो।
हजुर हजुर एकदम त्यो हजुरले भनेको कुरा ठिक हो। यहाँसम्म मैले देखेअनुसार के छ, यहाँ के अरे देखेको यहाँ त्यो स्रोत साधन हामीले भनेको देखेको जतिलाई अनि के अरे ढुङ्गा राखिदिने, अगाडि स्याउला राखिदिने त्यो चलन छ। अब हजुरले भनेको कुरा एकदम फुल हामी पनि भन्छौँ फुल स्याउला कि त ढुङ्गा राख्छन् चालकहरूले, यहाँ छैन सर भन्छन्।
अनिवार्य गाडीमा अनिवार्य हुनु पऱ्यो। होइन त्यो हुँदैन, गाडीमा गाडी बेच्दाखेरि त्यो दिएको हुन्छ, मेरो गाडीमा पनि छ, त्यो अनिवार्य राख्नु पऱ्यो कि।
हजुर हजुर त्यस्तो गर्ने गरेका छन्। अब त्यो हजुरले भनेको ठिक हो, हामी गर्न लगाउँछौँ।
सेउला हान्यो केही हाल्यो भने फाइन काट्नु पऱ्यो कि अनिवार्य रूपमा कडाभन्दा कडा फाइन काट्नु पऱ्यो है।
स्याउला अथवा ढुङ्गा राख्ने चलन छ यहाँ, मैले पनि देखेको हो। हो थोरै हुन्छ सर, हामी एकदम अरूलाई पनि त्यो सुझाव दिन्छौँ, त्यो हामीले चाहिँ भनि नै रहेको छौँ, हामी सुझाव हुन्छ।
हो अनिवार्य अब आउँदाखेरि त्यो गर्नु पऱ्यो है सर।
हस् हस्, त्यो राम्रो कुरा गरेर जानुभयो हजुर।
हस् हस् सर हस्।
नमस्कार, नेपाली बुझ्न सक्नुहुन्छ?
नमस्ते। थोड़ा थोड़ा सर।
थोडा थोडा मात्रै। ठिक छ, तपाईँले हेलमेट प्रयोग गर्नुभएको छ, दुइटैले राम्रो कुरा, यो पनि लाउनु भयो। अझ यसलाई कसेर लाग्ने हो कि, यो कसेर लगाउने हो। सुन्नुहोस्, यसलाई कसेर लगाउने हो। कसेर लगाउँदाखेरि के भन्छ भने काहीँ केही भइहाल्यो भने त्यस्तो नहोस्, मेरो कामना हजुरलाई, केही भइहाल्यो भने यो सट्ट खुत्लेर बाहिर चाहिँ नआओस् कि, यसलाई कस्नुपर्छ, टाइट टाइट गरेर लाउने, कागजपत्र बोक्ने।
जी।
भन्सार कति दिनको बाँकी छ अझै?
8 दिन का, अभी पाँचवा दिन है, अभी 3 दिन का बाकी है।
खै हेरौँ न, 3 दिन बाँकी।
3 दिन बाकी है।
अगाडि नै आउनुभयो त, सिद्धिनुभन्दा अगाडि। अनि यहाँ अब कस्तो लाग्यो त पोखरा?
बहुत सुन्दर, बहुत अच्छा।
ठिक छ? ल ठिक छ, आउँदै गर्नुहोस्, तर बाटोमा हिँड्दाखेरि चाहिँ स्पिड कम है एकदम।
एकदम एकदम।
तपाईँ हामीले गर्दा दुर्घटनामा कमी ल्याउने हो, बढोत्तरी गर्ने होइन। म सुरक्षित चालक भनेर सोचेर हिँड्ने, अरूलाई पनि बचाउने, आफू पनि सुरक्षित हिँड्ने।
अरे
एकछिन एकछिन म दिन्छु।
धन्यवाद सर।
9 महिना 11 गतेसम्म रहेछ। ए ठिक छ, ल धीरे से जाइए, स्पिड कम जाओ, फिर आपका टाइम बहुत है। अब जल्दी पुगेको, यहाँ से 74 किलोमीटर है बुटोल, दूर नहीं है, 2-3 घन्टा का रास्ता है। ल धीरे से जाइए, धन्यवाद। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
यहीँ गलिङबाट हो।
कल्याणबाट। कहाँ पुग्ने?
यहीँ पारी हो।
पारी पाल्पा। राम्दी के छ कागजपत्र? यहाँ फिता, यहाँ हाइट भएको हुन्छ है हेलमेटको। ठिक छ ठिक छ, फिता बान्नु होला, यो लुकिङ ग्लास यसरी गरेर नगइदिनु होला, बाटोमा स्पिड कम गइदिनु होला, कागजपत्र साथमा राखेर हिँड्नु होला। यति गरेपछि दुर्घटना कम हुन्छ क्या। तपाईँ हामी सबै मिलेर गर्ने हो कि, एक पक्षले सोचेर हुँदैन। यो बाटोमा हिँड्दा सबैले कन्सियस हुनु पऱ्यो। अगाडि अगाडि हजुर साइड गर्नुहोस् न, थोरै अगाडि। फिता लगाउनु पऱ्यो, फिता लगाउनु पऱ्यो होइन सर?
हजुर
अनि तपाईँको स्पिड कम गर्नु पऱ्यो, लाइसेन्स बुक साथमै बोक्नु पऱ्यो। अनि सकिन्छ भने पछाडिको मान्छेलाई पनि हजुरले हेलमेट दिँदा अझै राम्रो हुन्छ।
हजुर हजुर
अहिले एउटा चिसोले पनि बचाइन्छ, अनि दुर्घटना केही भइहाल्यो भने त्यस्तो नहोस्, भइहाल्यो भने त्यो पनि सुरक्षित हुन्छ।
हजुर
के छ बोक्नु भएको छ? अहिले कहाँबाट आउनुभयो?
बोकेको छ सर, बुटवलबाट सर, ए गल्याङसम्म।
बुटोलबाट। कहाँ पुग्ने? ए गल्याङ। हजुरहरूसँगै हो?
हजुर सँगै हो
त्यो के अरे लाइसेन्स कहाँ छ?
छ।
ल ल ठिक छ, अब सुन्नुहोस्, तल छ, ठिक छ।
र यसको बिल बुक कहाँ छ? तल छ।
यो सामान धेरै देखेँ हजुरलाई उ गर्न उ भइरह होला। के अरे अब अर्कोपल्ट कारवाही हुन्छ नि हजुरलाई। यो फिता उ गरे पनि थाहा छ छैन यो कुरा हजुरलाई? फिता मात्रै लगाएको छैन भने पनि ट्राफिक प्रहरीले कारवाही गर्छ क्या।
हो?
हो ल, आजलाई तपाईँलाई सम्झाएर छोडेँ हो के, गर्न मिल्छ लापरवाही भनेर है।
ए ल ल सर, हुन्छ हजुर
अब आजदेखि यस्तो नगर्नु होला, स्पिड कम गरिदिनु होला। स्पिड कम गरेपछि धेरै कुराबाट धेरै हुन सक्ने दुर्घटनाबाट बच्न सकिन्छ।
हुन्छ सर।
कस्तो रह्यो समग्रमा आजको चेकिङ?
चेकिङ अरू दिन झैँ आज पनि सामान्य नै त्यस्तो सवारी खासै नियम उल्लङ्घन गरेको भेटिएन। अब भेटिएको खण्डमा कारवाही गर्ने गर्छौँ। ठिक छ, चेकिङ सबैले पालना लगभग लगभग गरेकै छन्, सवारी नियमको पालना गरेर हिँडिरहनु भएको छ। अब यो सम्झाइ बुझाइ गर्ने काम हाम्रो अरू दिनहरूमा पनि छ, हाम्रो सिलेबसमै दैनिक रुटिन आउँछ, रुटिन अनुसार हामी कार्यक्रम गरेका हुन्छौँ। सवारी नियम उल्लङ्घन गर्नेलाई जरिवाना काटेको र पठाउने गरेर फेरि जरिवाना काटिसकेपछि सम्झाउँछौँ पनि हामी उहाँहरूलाई, आज यस्तो गर्नुभयो, अबदेखि तपाईँहरू जरिवानामा नपर्नुको लागि यस्तो गर्नुहोस् भनेर काटिसकेपछि पनि सम्झाउँछौँ।
हजुर, अब खास गरी यो सिद्धार्थ राजमार्ग एकदमै घुम्ती छ होइन, कतिपय ठाउँमा पहिरो झरिरहने ठाउँ पनि छ, ढुङ्गा झर्ने ठाउँ पनि छ।
सम्झाइ
त्यसपछि धेरैभन्दा धेरै भारतीय पर्यटकहरू यो बाटो हुँदै हिँड्ने गरेको पाइन्छ, आफ्नै सवारी साधन ल्याएर। कस्तो पाउनु भएको छ उहाँहरूको बिहेभियर, उहाँहरूलाई कतिको सम्झाउनु परेको छ?
उहाँहरू भारतीय सवारी साधन आफ्नो ऊ अनुसार आउँछन्, नियमअनुसार भन्सार काटेर आफ्नो नियमअनुसार नै भित्र छिरेका हुन्छन्। अनि कुनै कुनै सवारी साधन यता इन्ट्री पोइन्टमा ठ्याक्क नरोकेर भाग्न खोज्छन् क्यारे, खै के कारणले हो त्यो मनसाय त्यस्तो बुझिएन। अनि त्यसरी गएको भागेर गयो भने हामी माथिल्लो कार्यालयमा यस्तो यस्तो कलरको गाडी यति यति नम्बर खुल्यो भने नम्बरको भागेर आयो, तपाईँ हेरिदिनुहोस् किन रहेछ के रहेछ भनेर सम्झाउँछौँ। ठिक छ, उहाँहरूको व्यवहार पनि त्यस्तो नराम्रो छैन, आउँछन् भन्सार उसमा आफ्नो भन्सार सिद्धिने अवधिमै फिर्ता आउँछन्, कुनै अर्को अर्को रुटमा पनि जान्छन्, कोही लामो आउँछन्, कोही छोटो 1-2 दिनकोदेखि कोही आउँछन्। त्यसरी।
के भन्नुहुन्छ यो सवारी साधन यो रोडमा चल्नेहरूलाई सन्देश केही छ?
उहाँहरूले ट्राफिक नियमको पालना गरेर गरिदिए भने हामीलाई सहज हुन्छ। उहाँहरूले सवारी नियम पालना गर्यो भने हामीले धेरै सम्झाउनु पर्दैन। इभन हाम्रो सम्झाउने काम त हो नै, उहाँहरूलाई सवारी नियमको पालना गरिदिएपछि दुर्घटना न्यून कम हुन्छ, दुर्घटना कम भएपछि सहज हुन्छ हामीलाई।